हेलो हेलो साथीहरू, Good afternoon.
ठुलो मम्मी, ऊ काउ। ठुलो मम्मी, हेर्नुहोस् न काउरी छ त्यहाँ।
हजुर। हुन दिनु न। ल हजुरहरू सबैलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा।
लिनुहोस्।
आज चाहिँ हजुरहरू मैले आफ्टरनुनमा भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ बिहान मात्रै पानी पर्यो हजुरहरू। हाम्रो यहाँ चाहिँ बिहानभन्दा 8-9 बजेतिर कहाँ पानी पऱ्यो नानी?
अहिले पनि पानी पर्न आँट्यो।
अब त घाम लाग्दैछ।
अघि पानी पर्न आँट्यो।
अघि हो नानी, बिहान चाहिँ पानी परेको थियो हजुरहरू। अहिले चाहिँ एकदम यस्तो छ है मौसम भन्नुपर्दाखेरि चाहिँ आकाश यस्तो सुन्दर देखिरहेको छ है। अनि उतापट्टिबाट चाहिँ पूर्वबाट चाहिँ फेरि पुरा बादल आउँदैछ है त हजुरहरू। पूर्वपट्टिबाट चाहिँ अब एकछिनमा पानी पर्छ होला। अहिले त अब बेमौसम जस्तै हो, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ है। अनि आज चाहिँ म के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् है त हजुरहरू, मैले अस्ति नै भिडियो त बनाएँ है, यस्तोहरू गरेर देखाएको त थिएँ। आज फेरि यस्तो बटाउनु पर्ने भयो हजुरहरू। यहाँ हेर्नुहोस् त है, यस्तोहरू चाहिँ हटाउनु पर्छ, पत्ताहरू छ यस्तोलाई पनि अलिकति। अनि यहाँ धेरै हाँगाहरू आएको छ कि हो, धेरै हाँगालाई नि राख्नु हुँदैन है। यस्तो गरेर छिलियो सके। यहाँ हेर्नुहोस्, यस्तोलाई राख्नु हुँदैन है हजुरहरू, यस्तो गर्नुपर्छ, यसलाई चाहिँ धेरै राख्नु हुँदैन। अब यहाँदेखि माथि जाने चाहिँ रहोस्। अनि ल हेरौँ भोलि पर्सि कस्तो फल्दो रहेछ है। बैगुन चाहिँ यसलाई चाहिँ एउटा पत्ता हटाउनु पर्यो। अनि आज चाहिँ म बैगुन रोप्नेवाला छु है। अनि मैले के को बिजन ल्याएको छु है, हजुरहरूलाई पनि म देखाउने छु। यो एउटा चाहिँ के भयो, बैगुन सायद किरा लाग्यो कि के भयो, यो चाहिँ ग्रोथ गर्न सकेन। अरू हेरेर अरू चाहिँ ठुल्ठुलो भइसक्यो, यो चाहिँ सानो नै छ हजुरहरू। यो चाहिँ सानो छ। भिडियो कतिको हुँदैछ थाहा छैन, घामले टल्किरहेको छ। बनाउने बेलामा चाहिँ आज मैले भिडियो ढिलो सुरु गरेँ, त्यही भएर हेर्नुहोस् न, यो चाहिँ खासै राम्रो होला कि नहोला। फेरि मेरो त अलि ठुलो भएपछि कुप्रो पर्न थालिहाल्छ क्या, के हो। ल अब यसरी गोडगाड गर्छु। अनि आज चाहिँ म बिजन रोप्नेवाला छु है त हजुरहरू। लौकीको बिरुवा के अरे बिजन ल्याइराखेको छु। म चाहिँ कसरी रोप्छु त्यो हजुरहरूलाई म देखाउने छु हजुरहरू। यस्तो छ यतापट्टि पनि। अनि म यो बैगुन रोपेर देखाउँछु हजुरहरूलाई है। यहाँ चाहिँ मैले पहिला साग लगाएको थियो, तर साग चाहिँ मऱ्यो, सबै भएन। अनि बैगुन चाहिँ मैले यसरी नै लाउँछु भनेर राखेको थिएँ। एउटामा चारवटा चारवटा रोपेको छु, त्यसरी नै यहाँ नै रोप्छु भनेर चाहिँ मैले राखेको। अनि अब साग भयो भने साग खाने हो भनेर लगाएको थियो। यसमा पनि मैले तोरी सागहरू के के सागहरू छरेको थिएँ, तर साग चाहिँ यहाँ यो एउटा मात्रै छ है, साग चाहिँ छैन है। अनि यो सँगै लगाएको साग चाहिँ मैले देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस्, त्यो सँगै लगाएको साग कस्तो राम्रो छ। हामीले एक छाक खायौँ, एकदम मिठो दामी हजुरहरू। खाइसक्यौँ हामीले चाहिँ एकबार, एकदम राम्रो है हजुरहरू यो साग चाहिँ। अनि अरू जग्गाको पनि छ, सँगैको चाहिँ यो चारवटा क्यारेटमा भयो, फेरि अरू अरू चाहिँ फेरि भएन है हजुरहरू। अरू अरू खालको पनि मैले साग लगाएको थियो, त्यो चाहिँ भएन। अनि यहाँ छ है त, त्यो खाली क्यारेट भइसक्यो। साग खाइसकेपछि चाहिँ मैले यो बैगुनलाई रोप्छु भनेर भनेको थिएँ है। अनि त्यही भएर मसँग उब्रेको पनि थियो, त्यही भएर चाहिँ मैले राखेको थिएँ। अब चाहिँ त्यसमा साग पनि उम्रेन। अनि यो मेरो बैगुनको बिरुवाहरू पनि सरेको छ। यसलाई चाहिँ अब चारवटा पोट्न चाहिँ मैले एउटा चाहिँ मर्छ होला भनेको थिएँ, नभन्दै यो त राम्रो ग्रोथै छैन, सायद मर्छ नै होला, उखाल्दा नि उक्लेन। यो चारवटालाई चाहिँ त्यो क्यारेटमा लाउँछु है त हजुरहरू। आज चाहिँ मेरो भिडियो अब यस्तो यस्तै हुनेछ, हेर्नुहोला। हस् त, हेर्दै गर्नुहोला। वाउ, यहाँ हेर्नुहोस् त हजुरहरू, कति सुन्दर भयो आकाश त। ओहो लौ, अहिले चाहिँ राम्रो भयो हजुरहरू।
अघि चाहिँ घाम लागेको थियो कि अहिले चाहिँ उहाँ बादलको भित्र घाम पसिरहेको छ। अनि काम पर्यो मलाई चाहिँ, यहाँ काम परेर जानु पर्यो अघि भिडियो बनाउँदा बनाउँदै। अनि फेरि अहिले आएँ है त हजुरहरू म भिडियो बनाउनलाई फेरि। तर अहिले चाहिँ भने फेरि धेरै फरक भएको छ हजुरहरू। यहाँ हेर्नुहोस् आकाश त पानी परिहाल्छ होला, त्यही भएर चाहिँ म चाहिँ छिटो छिटो काम गर्छु हजुरहरू। यता त मैले गोडेको छु, यहाँ गोडेँ है। अब यसको घाँस निकालेर अब यसकोबाट म माटो निकाल्छु अनि म बिजन लाउँछु है त हजुरहरू। यहाँ हेर्नुहोस्, यी घाँस यति धेरै छ, घाँस निकाल्छु, उखाल्नु पर्यो यो सबै। यो त कस्तो डर हुन्छ नि यो घाँस पनि। हजुर हल्ला नगर्नु न नानी। हजुर म अहिले एकछिनमा आउँछु ल, एकैछिन। म पहिला यहाँ छिटो छिटो काम गरौँ कि यो घाँस हटाउनु पर्छ कि। त्यता यो घाँस हटाएर चाहिँ अनि यसको पहिले मलहरू लगाएको छ यसमा त। हजुर नगर्नु, यहाँ आउनु नानी, यहाँ आउनु, बदमास गर्नु हुँदैन हस्, बदमास गर्नु हुँदैन है, छिटो छिटो। यसरी सबै उखालिसकेर देखाउँछु है त हजुरहरू। हजुरहरूलाई यति मसिनो छ क्या। अनि अब यसमा चाहिँ मैले साग लाएर साग खानु पर्यो भनेर चाहिँ लाएको थिएँ, तर के खालको क्या सबै साग मऱ्यो, त्यो तोरी साग मात्रै नै बाँच्यो क्या। तोरी साग त त्यो अर्कै खालको तोरी होला जस्तो लाग्यो मलाई त। अर्को तोरी मैले दुई खालको तोरी छरेको थिएँ अनि रायोको साग छरेको थिएँ, अनि अरू सबै साग पनि मरिगयो, अनि अर्कोवाला तोरी पनि मऱ्यो। तर यो चाहिँ के खालको तोरी हो थाहा छैन, कुन तोरी हो त्यो पनि मलाई थाहा छैन। त्यो चाहिँ यस्तो पानीमा पनि हुँदो रहेछ, यति चाहिँ थाहा भयो कि यो तोरी हुँदो रहेछ भनेर। त्यो चाहिँ हजुरहरूलाई पनि म कहिले सेयर गर्छु यो यस्तोवाला तोरी है भनेर, मलाई थाहा थिएन। पानीमा के अरे धेरै पानीले नै केही नहुने तोरी पनि हुँदो रहेछ। अनि यहाँ हेर्नुहोस् है, अब यसरी यति मसिनो घाँस छ कि यो घाँस फेरि यस्तो खतरा हुन्छ भने यसरी घाँस उखाल्नु पर्यो। अनि त्यहाँबाट यहाँ माटो हटाएर चाहिँ यहाँ म पहिला बैगुन रोप्छु, अनि त्यहाँबाट मसँग घिरौलाहरू छ त्यो लगाइराख्नु पर्यो। अब अहिले लगाएको चाहिँ फेरि अगस्त महिनातिर चाहिँ म सार्छु फेरि बारीमा। अहिले अब यति बेला ग्यारेन्टी छैन नि त कति रोपेको मैले है, तर सबै पानी धेरै भएर मऱ्यो, अहिले पनि मर्दैछ है मेरो बोट चाहिँ। अनि मैले हिजो लगाएको छु, त्यो हिजो लगाएको चाहिँ रहोस् है भनेर, बाँचोस् नमरोस् भनेर चाहिँ सोच्दैछु है। अब हामीले यति बेला लायौँ भने भोलि पर्सि खान पाइन्छ सब्जीहरू, हरेक थोकको समय हुन्छ। मैले मार्चमा नि लगाएको थिएँ, मार्चमा लगाएको जति त मरिगयो है। अनि त्यही भएर चाहिँ फेरि मैले राख्न गइरहेको छु, या फेरि के भन्छ बिजन रोप्न गइरहेको छु हजुरहरू। ए म चाहिँ देब्रे हातले यसरी निकाल्छु है हजुरहरू। यता चाहिँ अम्बकको बोट छ, मैले अम्बकपट्टि नै यसरी फ्याँक्दैछु। कति सानो सानो छ क्या घाँस पनि, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ मैले यसरी निकालिसकेँ हजुरहरू। यहाँ हेर्नु, एकदम मलै मल छ है त हजुरहरू। यसबाट चाहिँ म माटो निकाल्छु अलिकति। नानी उ त्यो मलाई खोलिदिनु त, उ त्यो खोलिदिनु त, हो त्यो छिटो छिटो, हो त्यो दिनु त ममालाई, छिटो छिटो दिनु त। ओहो गुड गर्ल, thank you. यहाँ हेर्नुहोस् है, मैले चाहिँ यो लौकी रोप्न आँटेको छु है त हजुरहरू।
लौकी।
राम्रो देखिएन यहाँ। हेर्नुहोस् है, मैले चाहिँ यसरी यो लौकीको बिरुवा लाउन आँटेको, के भन्छ बिजन है। अनि यसमा घिरौलाको पनि बिरुवा छ, खालि बिरुवा भन्दो रहेछ। यसमा चाहिँ घिरौलाको पनि बिजन ल्याएको छु है त हजुरहरू, लौकीको बिजन अनि घिरौलाको बिजन ल्याएको छु। यो चाहिँ म अहिले लगाइरहेको छु है। हजुरहरू हेर्दै गर्नुहोला, मैले चाहिँ यसरी लाउँछु है त।
यो मम्मी, मैले राम्रो लगाएको छु।
हजुर लाबर लगाएको छु, ल हुन्छ, ल हेर्दै गर्नुहोला। म माटो निकाल्छु अलिकति। ल हजुरहरू, मैले चाहिँ यहाँ साफ गरेँ, यसको माटो पनि हटाएँ है, झार गोडेर साफ गरेँ अनि माटो पनि यसबाट हटाएँ। अनि यहाँ चाहिँ मैले के थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, पहिले लगाएको थिएँ नि यो मेरो ख्यालमा सागको डाँक्ला जस्तो लाग्दैछ।
अनि यो चाहिँ मेरै यहाँ छतमा भएको फोहोरहरू हो, झारहरू यस्तो मक्किएछ। मलाई यो लाग्दैछ लट्टे साग लाग्दैछ यस्तो है हजुरहरू। यहाँ हेर्नुहोस्, मैले यसैमा हालेको थिएँ, मल भएछ। तल तल पनि यस्तै छ हजुरहरू, सबै पत्ताको मल भइराखेको रहेछ। अब चाहिँ म बैगुनको बोट निकाल्छु है त। यहाँ छ मसँग बैगुनको बोट चारवटा ठिक्कै छ, यहाँ राख्नु पऱ्यो छेउमा। चारवटा छ बैगुनको बोट। अनि यिनीहरूलाई चाहिँ त्यसमा लाउनु पर्यो हजुरहरू। अनि त्यहाँबाट चाहिँ म पुरेको पनि देखाउँछु हजुरहरूलाई है। माटो लगाएको पनि म अहिले एक्लै छु है, त्यही भएर चाहिँ सायद लगाएको देखाउन पाउँछ। यो निक्लिन्छ कि निक्लिँदैन, यसो यत्तिकै निक्ल्यो भने त ठिक छ, लगाएको पनि देखाउन मिल्छ। ओहो आयो आयो आयो, ल ठिक्कै आयो, नभाँची है, भाँचिन चाहिँ। यहाँ हेर्नुहोस् हजुरहरू, यतिको आएको छ। यसलाई यसरी राख्छु। हेर्नु पोट, यसरी पोटमा चाहिँ खाली पोटमा लाउँदा चाहिँ यत्तिकै सजिलो हुन्छ है हजुरहरू। यहाँ हेर्नुहोस्, मैले मल लाइनँ किनकि योहरू गलेकै मल छ, मैले मल नलाइकनै लाएँ। यसमा चाहिँ एउटा चाहिँ पहिला लाउँदाखेरि नै राम्रो भएको थिएन है, यो अझै बिग्रिँदै रहेछ। उखाल्न पनि कस्तो हुन्छ। ल मैले उखाल्दै यो चाहिँ राम्रो रहेनछ है। अनि यसलाई पनि म एउटै हातले कोसिस गर्छु, झऱ्यो भने झऱ्यो झऱ्यो है। ए हजुरहरू, यसरी चाहिँ म लाउँछु। यो चारैवटा लाएर चाहिँ म हजुरहरूलाई देखाउँछु ल हजुरहरू। मलाई एउटा हातले अप्ठ्यारो भयो, त्यही भएर म चारटै लाएर चाहिँ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। यसको ल त हजुरहरू, मैले चाहिँ लगाइ पनि सकेँ हेर्नुहोस् है। तर योहरू चाहिँ अगाडि सुरुमै लगाएको र यो अहिले मैले लगाएको है हजुरहरू। यो चाहिँ मैले चारवटा बिरुवा यहाँ रोपिसकेँ, यहाँ एउटा एउटा यहाँ गरेर चारवटा रोपिसकेँ। अनि माटोले पनि यसलाई थिचिराखेको छु। अनि मैले भिडियो बनाउँदा बनाउँदै हेर्नुहोस् न, साँझ पर्न थालिसकेछ हजुरहरू, साँझ पर्न थालिसकेछ। आकाश पनि कालो हुँदै आइरहेको रहेछ, थाहै भएन क्या, गर्दै लिँदा कट गर्दै भिडियो बनाउँदै है, त्यसो गर्दै गर्दा थाहै भएन, साँझ पर्न थालिसकेछ। मैले त घिरौला र के अरे लौकी त रोपेकै छैन हजुरहरू। अब त्यो पनि ढिलो नगरिकन छिटो छिटो रोप्ने कोसिस गर्नेछु। हेर्दा हेर्दै साँझ पर्न थालिसकेछ आज। हेर्नुहोस् न, वरिपरिको यो नजारा चाहिँ म जहिले पनि देखाउँछु यहाँ आएपछि हजुरहरूलाई। हेर्नुहोस् त, ओहो भालेहरू बास्न थाल्यो, चराहरू चरा नाच्न थाले यिनीहरू माथि। यस्तो छ हजुरहरू, चारोओर बादलै बादल भइरहेको छ, पुरा बादलै बादल। यो साँझ पर्दै आयो। म चाहिँ ढिलो नगरिकन छिटो छिटो गर्नेछु। अहिले चाहिँ हजुरहरू मैले यसरी यस्तो खाली पोट है, खाली पोटमा यसमा हेर्नुहोस्, यसमा चाहिँ मैले माटो पनि भरिसकेको छु हजुरहरू। यहाँ पहिला चाहिँ मैले बिजन चाहिँ या फेरि बिजन लाउँदा चाहिँ मल लाउँदिनँ नि हजुरहरू, पहिला जति यसमा छ त्यति नै। यसमा पनि पुरा मल छ हजुरहरू, यो गाईको गोबर हो। यहाँ हेर्नुहोस्, यो गाईको गोबर, गाईको गोबर है, यहाँ हेर्नुहोस्, यो गाईको गोबर हो। मैले मल चाहिँ लाउँदिनँ हजुरहरू। यहाँ चाहिँ यस्तो छ। अनि मैले चाहिँ यहाँ पोट भरेर रेडी राखेको छु, किन रात परिसक्यो है, एकदम ढिलो भयो। अघि सुरुवात गर्दाखेरि त एकदम चर्को घाम थियो है, अहिले चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस् हजुरहरू, त्यसरी नै मैले हेर्नुहोस् यी 3वटा पोट भरिसकेको छु। यसमा चाहिँ म लौकीलाई लगाइराख्छु, अनि त्यहाँबाट घिरौलाको लागि पनि म माटो तयार गर्नेछु हजुरहरू। हेर्दा हेर्दै कति छिटो समय गइहाल्यो। हेर्नुहोस् है, यसरी चाहिँ म भर्छु छिटो छिटो है। कतिवटा छ यो लौकी चाहिँ म ढिलो उम्रिन्छ, ढिलो छिटो जहिले भए पनि यो पोटमै राख्नेछु, नभए उयो कट गरिराखेर है 15 अगस्तको बाद रोप्ने कोसिस गर्छु। अगस्त 15 को बाद चाहिँ रोप्ने कोसिस गर्छु हजुरहरू। अब त्योभन्दा छिटो भयो भने अब म मेरो केही सिप लागेन, बिरुवा ढिलो छिटो उम्रिन्छ एकदम ढिलो भन्नाले उयो चाहिँ लौकी चाहिँ एकदम ढिलो उम्रिन्छ हजुरहरू। त्यही भएर लौकीलाई चाहिँ म सोच्दैछु 15 अगस्तको बादमा रोप्छु भनेर, तर के हुन्छ समयले अब हेर्नुपर्छ हजुरहरू। अनि म चाहिँ यहाँ चाहिँ छेना पनि गरिराख्नु पर्यो। यसरी दुईवटा दुईवटा लगाउँ कि तिनवटा तिनवटा लगाउँ कस्तो हुन्छ र, दुईवटा दुईवटा पहिला लगाइराख्नुपर्छ ल हौ। दुईवटा दुईवटा हेर्छु, अझ बच्यो भने फेरि माटो लिएर बनाउँछु हजुरहरू। यस्तो गर्नु पर्यो। यो चाहिँ लौकीको लागि है हजुरहरू। फेरि के अरे घिरौलाको लागि चाहिँ मैले त्यो घिरौला रोपेर रहेको छ, मतलब आएको छ भनौँ या फेरि के भनौँ हो, घिरौला मैले हिजो तल रोपेर ल्याएको छु पोट, मैले तेलको बनाएको थियो हो, त्यही पोटमा लाउने छु घिरौला चाहिँ हजुरहरू। ल मैले 8वटा जान्छ कि भनेर बनाएको छु, हेरौँ कस्तो के हुँदो रहेछ, अब हेर्दै गर्नुहोला। म बिजन निकाल्छु अब। यस्तो छ है हजुरहरू, लौकी चाहिँ 60 दिनमै हुन्छ भनेर भन्छ भन्नु चाहिँ, तर हुन चाहिँ 90 दिन लाग्छ हजुरहरू। कति के छ अब केमा लडाउने फेरि यो चिप्ले, मेरोमा चाहिँ शङ्खे चिप्ले, हेर्नु न यो चिप्ले, यहाँ चाहिँ चिप्ले है, शङ्खे किरा पनि त्यत्तिकै, चिप्ले किरा पनि त्यत्तिकै है। यो चाहिँ मेरो पुरानो थाल छ कि यसमा लाई हेर्छु मेरो कतिवटा छ लौकी चाहिँ। यो चाहिँ म धेरैको बिउ होइन है हजुरहरू, मैले 30 रुपियाँको किनेर ल्याएको छु। म देखाउँछु कतिवटा पाउँदो रहेछ हाम्रो यहाँ चाहिँ 30 रुपियाँको बिउ भनेर है हजुरहरू। यो लौकी चाहिँ यसरी लाउनु पर्ने हुन्छ, हेर्नुहोस् है, यसरी है, यहाँ हेर्नुहोस् है, यसरी यसरी लाग्छु। तर यसलाई उम्रिन चाहिँ समय लाग्छ है हजुरहरू, लौकी चाहिँ ढिलो उम्रिन्छ। ल मैले एउटामा रोपेँ, कतिवटा छ कुनि, यसरी लगाइदिएँ हजुरहरू। यो चाहिँ समय कस्तो हुन्छ, कतिवटा उम्रिन्छ कति उम्रिँदैन। भयो भने चाहिँ फेरि एउटै बोटले धेरै हुने हो क्या हजुरहरू, भएन भने चाहिँ भएन भएन, ठिक्कै 8वटै रहेछ। यो लौकीको बिउ चाहिँ महँगो पर्छ है हजुरहरू, हाम्रो यहाँ चाहिँ महँगो भन्नाले 5 रुपियाँ गोटा भनौँ है, यो चाहिँ महँगो पर्छ यहाँ चाहिँ। ल हजुरहरू 5 रुपियाँ गोटा गरेर पर्छ भनेर भन्थे, यही हो लौकी चाहिँ, यही हो हजुरहरू, फेरि पनि देखाएँ है। ल अब म घिरौला हेर्छु है त हजुरहरू, माटो भर्छु पहिला, अनि त्यहाँबाट घिरौला पनि लाएर देखाउँछु। ठिक्कै 4वटा पोटमा मैले लाएँ। ल हस् त हजुरहरू, ए 4वटा पोट हेर्दै गर्नुहोला। एउटा पोट भरिसकेँ, यो चाहिँ मेरो हिजोकै हो है हजुरहरू, घिरौलाकै हो। तर यो बार चाहिँ घिरौलाको बिउ पनि यहाँ रह्यो। यो चाहिँ हजुरहरू मेरो 30 रुपियाँको बिउ है हजुरहरू, यति हेर्नुहोस्। तर यो एउटै बोट भयो भने पनि हामीले खाइ नसक हुन्छ हजुरहरू, एउटै बोट भयो भने पनि धेरै हुन्छ नि त, एउटा बोटमा धेरै फल्छ, एउटा बोट भयो भने नि पुग्छ हामीलाई चाहिँ। तर हेर्नुहोस् है, मसँग अहिले कतिवटा बिया छ, हेर्दै गर्नुहोला। ल त हजुरहरू, अब म यसमा फेरि अस्तिको जसरी तिनवटा तिनवटा लाउनेवाला छु है त। रोपिसकेँ मैले घिरौला चाहिँ है, तर अब पानी परिरहन्छ के कसो हुन्छ भनेर चाहिँ यो चाहिँ मैले ल्याइराखेको है। तिनवटा तिनवटा गरेर रोप्छु है, यो पनि तिनवटा तिनवटा गरेर ठिक्क 12वटा रहेछ। अब यो 12वटै भयो भने त कहाँ रोप्ने, यत्रो ठाउँ छैन मसँग है। भोलि पर्सि धेरै भयो भने चाहिँ मेरो छेउछाउमा हुनेहरूलाई दिन्छु है म चाहिँ। मैले आज के अरे सरी हिजो रोपेको छु, हिजो त्यो रोपेको तिनवटा भयो भने नि काफी हुन्छ, तर पानीले मरेन भने। ल हजुरहरू, मैले लाउने चाहिँ यसरी हो, हेर्दै गर्नुहोला हजुरहरू। अब चाहिँ म यसरी माथिबाट माटोले छोपिदिन्छु हजुरहरू। मैले सानो सानो टिपहरू मैले यसो गर्छु उसो गर्छु भनेर हजुरहरूसँग सेयर गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है हजुरहरू। यसरी चाहिँ मैले त्यो चाहिँ पानी पर्छ होला छिट्टै नै, अनि साँझ पनि परिसक्यो।
मैले सोचेको थियो साग पनि टिप्छु भनेर, तर साग टिप्न नपाउने रहेछु आज मैले। साँझ परिसक्यो काम गर्दा गर्दै। यहाँ हेर्नुहोस् है। ल हजुरहरू, मैले चाहिँ यसरी यति हो है मैले लाउने। अब भयो भने खाने हो, भएन भने भएन भएन, तर लगाएपछि चाहिँ हुन्छ नै हजुरहरू। अब एउटा बोट नराम्रो भयो भने अरू बोट त नराम्रो हुँदैन है। हेर्नुहोस् है, मैले लाउने चाहिँ यो पनि हेर्नुहोस्, मैले किनेको होइन है, नकिनिकन तेलको पोकामा नै लाएँ मैले यसरी है। यो चाहिँ बहिनीले किनिराखिदिएको थियो है, मेरो काइँली बहिनीले किनेर राखेको थियो। यसमा चाहिँ मैले लौकी लाएँ है। अब आजको मेरो भिडियो पनि यति नै हजुरहरू। सोचेको थियो सागहरू टिप्छु भनेर, तर साँझ परिसक्यो। ल त हजुरहरू, अब चाहिँ म यसलाई सेफ्टी गरेर राख्छु है त। यहाँनिर नै सेफ्टी हुन्छ योहरू, बाँदर आएन भने है हजुरहरू। अहिले त अम्बक पाक्नु थालेको छ, फेरि बाँदरहरू आउन थालेको छ यो हजुरहरू। बाँदर ल्याएर फेकेन भने चाहिँ यहाँनिर नै यो पोटहरू सेफ्टी रहन्छ, त्यही भएर चाहिँ मैले यहाँ नै राखेँ है। यो पनि मिलाएर राख्नु पऱ्यो यता, यसरी यहाँ राख्यो भने चाहिँ यो बिजनहरू सेफ्टी रहन्छ, यसलाई पनि हिलाउनु भएन है, त्यही भएर यहाँ राख्छु। हेर्नु न, एउटा भएको दुङदुङे कति राम्रो भइरहेको छ। लु मेरो चाहिँ यो साल यति नै लाउँछु हजुरहरू। अनि अब पछि लाएँ भने लाएँ, नभए यदि यो सालको चाहिँ यति नै हो है त हजुरहरू मेरो। अब यो लौकी पनि म यति नै रोप्छु, घिरौला पनि यति नै रोप्छु अन्तिमको है हजुरहरू। ल आज चाहिँ मेरो यति गर्दाखेरि नै रात पर्यो काम चाहिँ हजुरहरू। यसको अलिअलि गोडमेल गऱ्यो अरे, यति नै हो हजुरहरू। ल अब झारो मार्छु। अब चाहिँ साँझ एकदमै रात परिसक्यो हजुरहरू। यसैको साथ म मेरो भिडियो पनि एन्डिङ गर्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर हजुरहरू। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला हजुरहरू। हेर्नुहोस्, मैले हजुरहरूलाई देखाइ नै रहने नजारा है। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, कमेन्ट छोड्नुहोला। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु हजुरहरू है। अब के भन्नु भने त केही छैन, रात परिसक्यो है। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो यहीँ एन्ड गर्छु। हस् त, बाई बाई। भोलि आउनेछु नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला है।